नमस्ते सम्पूर्णजनामा, म योगिनी सरिता। आज फेरि हजुरहरूको माझ धेरै दिनपछि म उपस्थित भएको छु ज्ञान योग लिएर। आजको ज्ञान योग छ, हाम्रो शरीरमा भिटामिन डी को अभाव भयो भने के के कुराहरू झन्झट बेहोर्नुपर्छ भन्ने बारेमा चर्चा गर्न जाँदैछु। भिटामिन डी मानिसको लागि अति आवश्यक पौष्टिक तत्त्व हो। भिटामिन डी दाँत र हड्डीको लागि विशेष गरी अति जरुरी नै परेको हुन्छ। यसको कमीले शरीरमा क्याल्सियमको शोषण कम हुन्छ र विभिन्न शारीरिक समस्याहरू निम्तिन सक्छ। भिटामिन डी को कमीले बालबालिकाहरूको हातखुट्टाहरू बाङ्गिने जस्ता समस्याहरू पनि देखा पर्छन् र यसको कमीले विभिन्न किसिमका हामीले सङ्क्रमणहरू पनि झेल्न पर्ने हुन्छ। गर्भवती महिलाको शरीरमा भिटामिन डी को कमी हुँदा गर्भावस्थाको बच्चामा पनि स्वास्थ्यमा निकै नराम्रो असर देखा पर्छ र यस्ता समस्याहरू रोक्न हाम्रो घरको वरिपरि सित्तैमा निशुल्कमा पाइने घाम, सूर्यको किरण, पर्याप्त मात्रामा सूर्यको किरण लिन सकियो भने हामीलाई भिटामिन डी प्राप्त गर्न सकिन्छ। र खास गरी किशोर किशोरी र युवा अवस्थाका मान्छेहरूले छाला कालो हुन्छ भनेर घाममा निस्किनै खोज्नुहुन्न, घाममा बस्न पनि हिचकिचाउनुहुन्छ र यसको कारणले पनि भिटामिन डी कम भएको हुन्छ र स्वास्थ्यलाई निकैभन्दा निकै दखल पुर्याएको हुन्छ। हामी घाममा बिहानको कलिलो घाममा हामी जति जति बस्न सक्छौँ, हाम्रो स्वास्थ्यलाई भिटामिन डीले निकै फाइदा पुर्याउँछ घामले गर्दाखेरि। र भिटामिन डी मात्र होइन, यसले हाम्रो शरीरमा हर्मोनको पनि काम गर्दछ। जब सूर्यको किरणले छाला छुन्छ तब यसले भिटामिन डीलाई हर्मोन D3मा बदल्छ र शरीरलाई स्वास्थ्य राख्न निकै मद्दत गर्छ भने सकारात्मक विचार पनि ल्याउने गर्दछ। र भिटामिन डी पनि र भिटामिन ए, के जस्ता बोसोमा घुल्छ र भिटामिन डी ए जस्तै शरीरमा जम्मा भएर रहिरहन सक्छ। यसले गर्दा हामीले दिनदिनै घाममा बस्न सकिएन भने त्यसको कमी हुन्छ र हामीलाई शरीरमा चिन्ताका विषयहरू बढ्न थाल्छन्। जब चिन्ता हाम्रो शरीरमा बढ्दै बढ्दै जान थाल्छ, त्यसको अभाव भिटामिन डीकै कारणले भएको हो। हप्तामा 3 पटक घाममा बस्न सक्यौँ भने पनि हाम्रो शरीरमा चाहिने भिटामिन प्राप्त हुन्छ भने बोसोमा घुलनशील भएको बर्बादका दिनमा घाम नलागेको अवस्थामा पनि अघि पछि त्यस भिटामिन डीले नै पुग्न सक्छ। र चिन्ता गर्नु पर्दैन, शरीरमा जम्मा भएको भिटामिन डीले अघि पछि शीतल बेलामा पनि काम गरिरहेको हुन्छ। प्रत्येक दिन हामी घाममा बसिरह्यौँ भने दैनिक 20 मिनट घाममा बस्यो भने कुनै दिन घाम 2-3 दिन नलाग्दा पनि त्यो अघि पछि बसेको घामले हाम्रो शरीरमा पुग्न थाल्छ भिटामिन डी। र गर्भवती महिला र शिशुलाई पनि घाममा राखेर तेल लगाउने, मालिस गर्ने हो भने आमा र बच्चा दुईटैलाई निकै राम्रो हुन्छ, भिटामिन डी पाउन सक्छन्। र तथ्यको ज्ञान चाहिँ हामीमा पुरा रूपमा सूर्यको किरणै चाहिने भएको कारणले यो विधि हामी कहाँ परम्परागत भइसकेको छ। पहिलाका मानिसहरू धेरै घाममा बस्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, खेतबारीमा काम गर्दा भिटामिन डी निकै प्राप्त गर्नुहुन्थ्यो भने अहिलेका मानिसहरू धेरै जस्तो सहरीकरण भएको कारणले, अफिसियल भएको कारणले, पढाइमा निकै व्यस्त हुने भएको कारणले भिटामिन डी निकै कम भएको अनुसन्धानले बताएका छन्। जति जति हाम्रो शरीरमा भिटामिन डी कम हुँदै जान्छ, हामीलाई नकारात्मक कुराले गाँज्नुका साथै हाम्रो शरीर हड्डीहरू खिँदै जाने, हाडहरू सुक्दै जाने, बाङ्गिँदै जाने र शरीरहरू उठ्न बस्न गाह्रो हुँदै जाने, टाइट हुँदै जाने गर्छ भने नङमा खाल्टोहरू पर्न पनि थाल्छ र अक्सिजन लेभल बिल्कुल कम हुन्छ। र हामी भिटामिन डी कम भयो भने अल्छीपना बढी लाग्छ, ब्रेनमा गेजेङ गेजेङ कुराहरू, फोहोरो कुराहरू आउँछ भने हामीलाई धेरै सुत्न मात्रै मन लाग्छ।
त्यही कारण विभिन्न अध्ययनले देखाएका छन्, शारीरिक मात्र होइन, मानसिक स्वास्थ्यको लागि पनि भिटामिन डी निकै महत्त्वपूर्ण छ। घाम नलगाएको दिनमा हामीलाई नरमाइलो महसुस हुन्छ, मुड अफ भएको महसुस हुन्छ। यसको अर्थ हो सूर्यको किरणमा हुने भिटामिन डीले नै हाम्रो जीवन जीवन्तसम्म स्वस्थ पारिरहेको हुन्छ। हुन त घाममा बस्नेहरूको लागि शरीरमा समेत भिटामिन डी पुगेको हुँदैन। कति रोगी बिरामीलाई खाएको खानामा भिटामिन डी त्यति प्राप्त गर्न सक्दैन रोगीको कारण। त्यही कारण सूर्यको किरणले पनि त्यति पुग्दैन भने कसैलाई भिटामिन डी क्याप्सुल पनि खुवाउन पर्ने हुन्छ। घाममा लुगा लगाएर बसेपछि सूर्यको किरणले छालामा छुन पाउँदैन। त्यसकारण हामी शरीरलाई खाली गराएर घाममा 20 मिनट राख्यौँ भने अथवा हिँड्दा डुँड्दा हाम्रो शरीरमा घाम पर्यो भने पनि हामीलाई भिटामिन डी प्राप्त हुने गर्दछ र भिटामिन डी कमी हुँदैन। खास बिहानको 9 बजेदेखि दिनको 3 बजेसम्म हामी 15-15 मिनट घाममा बसिरहने र घाममै गर्ने काम शीतलो घाम शीतलो घाम गरी गरी मिलाएर हामी काम गर्न सक्यौँ भने पनि भिटामिन डीको खुराक भरपुर तरिकामा 40% पुरा हुन सक्छ भने यो सूर्यको किरण शरीरमा पर्ने बित्तिकै हाम्रो शरीरमा पर्याप्त मात्रामा भिटामिन डी पुगिहाल्छ। र शरीरको रङ्ग कालो र वा गहुँगोरो हुनेहरूले छाला कालो भएकाहरूको तुलनामा घाममा बढी नाङ्गो छाला देखाउनु पर्ने हुन्छ। कालो शरीर भएकालाई धेरै बाथरोगी, धेरै नसा सम्बन्धी समस्याहरू झेल्न पर्ने भएको कारणले गोरो छालाभन्दा कालो छाला हुने मान्छे थोरै बढी घाममा बस्नुपर्छ र खुल्ला शरीर देखाएरै बस्नुपर्ने हुन्छ। यसले पनि भिटामिन डी तुरुन्तै पाउन सकिन्छ। र ढाड दुखिरहने समस्या, घुँडाहरू दुखिरहने, गर्दनहरू दुखिरहने युवा युवतीहरूले पनि भिटामिन डी कमी भयो कि भनेर विचार चाहिँ पुर्याउनुपर्छ। र महिलाहरू मिन्स भएको बेलामा पनि भिटामिन डीको कमी छ कि छैन भनेर त्यो पनि चेक जाँच गरिरहनुपर्छ। र आधुनिक जीवनमा खानपानसहित र अफिसमा व्यस्त हुने र पढाइमा धेरै व्यस्त हुने र गृहिणी महिला भित्रै मात्रै बसिरहने, घामदेखि डराएर आफ्नो शरीरको सुन्दरता जोगाउन जो मान्छे भित्र बसिरहन्छ उहाँले चाहिँ भिटामिन डीको कमीले गर्दाखेरि शरीरको हड्डी मात्र होइन डिप्रेसन जस्तो समस्याहरू झेल्न पर्ने हुन्छ, जसको कारण थकाइको महसुस हुन्छ र धेरै मात्रामा सिधा बस्नै नसक्ने हुन्छ, आलस्यपन देखा पर्छ भने विशेष गरेर उहाँहरू सुतिरहनुहुन्छ। दिमागले राम्रो कुरा सोच्न सकेन भने पनि बढी आराम मात्रै खोज्छ र भिटामिन डी प्राप्त भयो भने मान्छे सृजनशील, क्रिएटिभ, एक्टिभ हुन्छ। र विशेष गरी वृद्ध उमेरका व्यक्तिलाई पनि भिटामिन डीको खाँचो भइरहेको हुन्छ। वृद्ध अवस्थामा पनि बुढाबुढीहरू धेरै काम गर्न सक्नुहुन्न, घाममा पनि धेरै चिडचिडापन भएको कारणले बस्न सक्नुहुन्न। अहिलेको सुगर, प्रेसर, डिप्रेसन 40 कटेपछि डिप्रेसन बढी मात्रामा देखिएको अनुसन्धानले चिन्तन गर्नुभएको छ भने त्यस्ता वृद्धहरूलाई पनि भिटामिन डीको कमी हुन्छ र घाममा बस्दा चिडचिडापन भएको कारणले भिटामिन डीको अभाव हुन्छ। र विशेष वृद्धहरूले पनि 20 मिनट घाममा राख्नु नै सबैभन्दा ठुलो उपाय हो र भिटामिन डी प्राप्त गर्न सक्छन्। हाड लगायत नाडीहरू, जोर्नीहरू दुखाइ जसलाई छ, हड्डीहरू खिने समस्या छ, त्यसको पनि भिटामिन डी र क्याल्सियमकै अभावले हो। जब हाम्रो शरीरहरू त्यसरी खिन थाल्छ, ब्रेनबाट सकारात्मक कुरा आउँदैन, नकारात्मक कुरा मात्रै आउँछ। र भिटामिन डीको कमी भयो भने अक्सिजन लेभल पनि कम हुन्छ, मुटुहरूमा हावाहरू कम भएको महसुस हुने, गाह्रो हुने, छातीमा गाँठो बसे जस्तो हुने र मुटुको ढुकढुकीहरू बढ्ने, तर्सिने जस्तो समस्याहरू पनि हुन्छ र निलो डामहरू ढब्बाहरू पनि देखिन थाल्छ र नङहरूमा ढब्बा ढब्बा खाल्टोहरू पर्छ। यस्तो अवस्थामा तुरुन्तै हस्पिटलमा गएर सल्लाह लिनुपर्छ र घाममा बस्न सकेन भने भिटामिन डी तुरुन्तै प्रयोग गरिहाल्नुपर्छ क्याप्सुलमा। र विशेष गरी अफिसियलमा बस्ने अफिसियलहरूलाई पनि भिटामिन डीको अभावले गर्दा डिप्रेस मुड भइरहेको छ र योबाट पनि हामी तुरुन्तै बाहिर निस्किनको लागि हामी प्रत्येक दिन घाममा बस्ने, आराम धेरै नगर्ने, व्यायामहरू मिलाइराख्ने, पटक पटक पानीहरू पिउने, vitamin A, vitamin B, vitamin C युक्त खानेकुराहरू प्रयोग गर्ने, फलफुलहरू खान सकिन्छ। र भिटामिन डीको अभावले हामीलाई कहीँ कतै भिटामिन B12 पनि कम गराइदिन्छ, आइरन क्याल्सियम पनि कम हुने भएको कारणले हामी पछिल्लो समयमा हामी क्यान्सर रोग जस्ता जटिल रोग पनि, पक्षघात रोग पनि हामी बिहोर्न पर्ने हुन्छ। आर्थराइटिस, घुँडा दुख्ने जटिल समस्याहरू पनि बिहोर्न पर्ने भएको कारणले गर्दा साइटिका जस्तो रोग भिटामिन डीकै कारणले धेरै जटिल समस्या निम्ताउनुको साथै क्यान्सर पनि भोग्नुपर्ने भएको कारणले समयमा आफ्नो शरीरले ख्याल गर्नुहोला, भिटामिन डी युक्त खानेकुराहरू खानुहोला र घाममा पर्याप्त मात्रामा बस्नुहोला। र यति भन्दै म आजको ज्ञान योग यहीँ अन्त्य गर्न चाहन्छु। र युट्युब च्यानलमा सोध्नुहुने मित्र, यही अनुसार हजुरको भिटामिन डी पुरा गर्नुहोला र अबको ज्ञान योग फेरि हजुरहरूकै सल्लाह सुझाव अनुसार म लिएर आउनेछु। हजुरको लाइक, सेयर, कमेन्टले नै मैले नयाँ नयाँ ज्ञान खोज्नेछु। कृपया कन्जुस नगरिकन लाइक, सेयर, कमेन्ट गर्नुहोला। हजुरको समस्याहरू के के छन् युट्युब च्यानलमा भन्नुहोला र म समयमा हजुरहरूलाई त्यही अनुसार ज्ञान दिनेछु। यति भन्दै बिदा हुन चाहन्छु। म योगिनी सरिता। हजुरहरूको जय जय होस्, कल्याण होस्, हजुरको जीवन सुखमय, शान्तिमय, योगमय र आनन्दमय होस्। जय गुरुदेव।